चाहिँ आयो भने नि एक रातको पानीले चाहिँ यस्तो डरलाग्दो बिगार गर्छ। कति चाहिँ भेल आएछ एकै दिन होइन, बारीहरूतिर पसेर है, अलैँची बारीहरूतिर। यो बाटो हेर्नु, यो चाहिँ मेन बाटो। खोला छेउछाउको बारीहरूमा पसेर बाढ। कति चाहिँ शक्तिशाली हुन्छ भनौँ यो। हेर्नु त, यो सधैँ हिँड्ने बाटोहरू सबै खोलाको बाढ पसेर त यी बाटोहरू त। यहाँ हेर्नु, यो सानो खोलाले कत्रो चाहिँ जग्गा एरियाहरू मिचेर अब यो बाढ आएपछि त कस्तो चाहिँ हुन्छ यिनीहरूको शक्ति डल्लै। वरिपरि छेउछाउकोहरू त सोरसार पारेर हेर्नु त, यो बाटोलाई पनि यस्तो बनाइदिएको छ आज एक रातको पानीले। यहाँ हेर्नुहोस्, यो कति सानो खोला हो, तर यस्तै हो असार साउनमा। यो हेर्नुहोस् त, यो छेउछाउ कति जङ्गल थियो, सबै त सोरेर, सबै सोरेर मारेर यो भलले लगेको छ। बाटै छैन यो, हामी मान्छे नर्मल हिँड्ने बाटो त्यो पनि छैन अब। लु, यो मेन यो हिँड्ने मान्छे हिँड्ने बाटो छैन। यता पनि खोला, यता पनि खोला। अझै यो त सानो खोला हो, अझै उतापट्टि ठुलो खोला छ, मेन खोला। यहाँ हेर्नुहोस् कसरी हिँड्नु। यहाँ हेर्नु, कति जग्गा त अब म भिडियोहरू पनि बनाउनु सक्दिनँ, किनभने अब हातमा फोन छ, फोनले देखाउँदै हिँड्नु सक्दिनँ। यो हिजो अस्ति मात्रै हामीले यो बाटोहरू फाँडफुँड गरेको, आज त यी खोलाले बगाइदिएर दुईपट्टिबाट अझै झन् चिल्लो बनाइदिएछ। यहाँ हेर्नुहोस् त यो बाटोहरू, त्यहाँ पर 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 पर। यहाँ हामीले त यता अलिअलि मात्रै फालेको थियौँ, यहाँ पनि यहाँ निकै थियो, सबै बगाएर खोलाहरू यता माथितिर त पसेछ भल। यहाँ त अब मसिनो नानीहरू त हिँड्नु सक्दैन नि, अब हामीलाई हिँड्नु त कति साह्रो परिरहेको छ। यहाँ झोडीहरू थियो, सबै भलले बगाएर हिँड्दै। यता बाटोदेखि पनि निकै भित्रभित्र यो मेन खोला बग्ने, आफ्नो जुन खोलाको मेन बग्ने ठाउँ छ, बाटो छ, त्यसलाई छोडेर वरिपरिको क्षेत्र, वरिपरिको जग्गाहरूलाई पनि रातिमा, राति झन् कत्रो आयो होला हेर्नुहोस् त। सबै त यी झार जङ्गलहरूलाई त सबै भेलले पुरेर लडाएर हेर्नु कत्रो चाहिँ छ। हिजो अस्तिसम्म यहाँ मजाले हामी अब मान्छेहरू हिँड्ने सानसानो बाटोहरू चाहिँ छैन अहिले। हेर्नु, यो त अब भर्खर फर्स्ट आउँदै गरेको मात्रै हो। अब पछि पछि आयो भने झन् कस्तो हुन्छ। यो बिचको एरियाहरू छ, यो त डल्लै सोरसार पार्छ नि। यो त अहिले कम्ती भर्खर फर्स्ट नमुना मात्रै हुँदैछ यो चाहिँ कि। त्यहाँ हेर्नुहोस् हाम्रो पुल, डल्लै यो चाहिँ भलले सोरेको। यता एउटा खोला, यता अर्को खोला। हेर्नु, यो पुलको माथि माथि पनि आएछ पानी, हेर्नुहोस् त है। यो सबै पुलको माथि माथि आएर पुरा बलुवाहरू जम्मा भइरहेको छ। अब यो पुलमा त हिँड्नु सक्दैन नि, आज त नहिँडे पनि हुन्छ यो पुलमा, किनभने अब यो हेर्नुहोस् पुलको अवस्था, पुल पनि अलिक बाङ्गिरहेको रहेछ। अब यो पुल हेर्नुपर्छ, अर्को बनाएन भने हुँदैन। हेर्नु तल यो पोस्टको माथि माथि माटो माथि माथिसम्म छ त्यसको, त्यसलाई त कति अब खनेर लगेको छ त्यो छेउछाउमा। हेर्नु त गहिरै त्यसको कत्रो चाहिँ आयो होला। यो त अझै पानी रहेर अलिकति भए पनि घटेको होला, किनभने पानी रहेपछि अलिक त घटिहाल्छ नि त खोलाहरूको शक्तिहरू। पानी पर्दा पर्दै चाहिँ अझै हेर्नु पाएको भए त झन् कस्तो डरलाग्दो थियो होला। यो एकदम विकराल रूप लिन्छ क्या त्यति बेला यसले, यो खोलाले।